प्रिय दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। गोजमुमोद्वारा पहाडका विभिन्न स्थानहरूमा गरियो व्यापक पोस्टरिङ। West Bengal University of Teachers Training Education Planning and एडमिनिस्ट्रेसनका controller Amit Kumar भट्टाचार्यले गरे जीटीए अध्यक्ष अनित थापा अनि पार्टी अध्यक्ष विनय तामाङसँग सौहार्दपूर्ण भेटवार्ता। आगामी 2021 को चुनाव मोर्चा अनि तृणमूलले संयुक्त रूपमा लड्ने हिल तृणमूल कङ्ग्रेसका पर्यवेक्षक राजेन मुखियाको भनाई। कोरोना भाइरसको महामारीबीच चीनमा अध्ययन गर्दै गरेका 5 जना मध्ये 3 जना विद्यार्थी भर्खरै फर्के सिक्किम। विद्यार्थीहरूमा कोरोना भाइरसको कुनै लक्षण नपाएको सिक्किम सरकारको स्वास्थ्य विभागले गरे स्पष्ट। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चाको पहलमा आज दार्जिलिङको चोक बजारमा व्यापक रूपमा पोस्टरिङ गरिएको छ। पोस्टरिङपछि गोजमुमो महकुमा सचिव पुरन थामीले आफूहरूले बोडोहरूले झैँ कुनै पनि राजनैतिक सम्झौता स्वीकार नगर्ने भन्दै आफूहरूको माग गोर्खाल्यान्ड रहेको अनि आफूहरू त्यसमा दृढ रहेको बताएका छन्।
गोर्खा जातिले गोर्खाल्यान्डको नाममा बीजेपी पार्टीलाई तिन तिन पल्टसम्म एमपी दिएर हामीले भोट जिताएका थियौँ। त्यो भोट जिताएको कारण चाहिँ गोर्खा जातिको पर्मानेन्ट पोलिटिकल सल्युसन झट्ट हुनुपर्छ भन्ने हामीले त्यही विश्वास, आशा, त्यही सपना, त्यही विपना लिएर हामीले काम गरिरहेका छौँ। र आज हामीले गोर्खा जातिको पर्मानेन्ट सल्युसन झट्टभन्दा झट्ट हुनुपर्छ भन्ने विषय लिएर र जुन चाहिँ हाल बोडोहरूसँग केन्द्रीय सरकारले जुन चाहिँ एउटा सम्झौता गरेको छ, त्यो सम्झौता अनुसार जुन प्रकारको काउन्सिल उनीहरूले पाएको छ, त्यो काउन्सिलको खेसरा हामीले पढिसक्यौँ, उनीहरूको एग्रिमेन्ट हामीले हेरिसक्यौँ र कतै हामीलाई आज चिन्ता लाग्नु थालेको छ र शङ्का उपशङ्का लाग्नु थालेको छ। गोर्खाहरूको भोलि पर्मानेन्ट सोल्युसन त्यो बोडोहरूको जस्तो हो, त्यो एउटा ज्यानो प्रकारको एउटा काउन्सिलमा गएर सीमित हुँदैन भन्ने कुरामा आज चिन्ताग्रस्त भएर गोर्खा जनमुक्ति मोर्चाले हामीले मिटिङ बसेर अस्ति सब डिभिजन लेभलमा आज सब डिभिजनले दार्जिलिङमा व्यापक पोस्टरिङ गरेका छौँ र पोस्टरमा हामीले बताएका छौँ गोर्खाहरूको पर्मानेन्ट पोलिटिकल सोल्युसन झट्टभन्दा झट्ट हुनुपर्छ र गोर्खा जातिले कहिलेसम्म पर्मानेन्ट पोलिटिकल सोल्युसन कुरेर बस्नुपर्ने, यो हामीले अहिले हाम्रो दार्जिलिङको सांसद श्रीमान राजु विष्टज्यूलाई पनि हामीले क्वेसन गरेका छौँ र तपाईँले के कसो गर्नुहुँदैछ, झट्ट तपाईँले जनतालाई जवाब दिनु पर्यो भनेर हामीले यो क्वेसनहरू गरेको छौँ। र अर्को कुरा के थियो भनेदेखिलाई गोर्खाहरूको पर्मानेन्ट सोल्युसनको कुरा त अब हामीलाई एउटै खालि विश्वास छ, गोर्खाल्यान्डले मात्र पुरा गर्छ। त्यो चाहिँ के हो, हामीलाई त्यो अब अघि मैले भनिहालेँ तपाईँलाई, यो बोडोहरूको जुन चाहिँ त्यो एग्रिमेन्ट भयो त्यो अनुसारको हामीलाई एग्रिमेन्ट एकदमै चाहिँदैन, त्यो टाइपको काउन्सिल हामी माग्दै माग्दैनौँ। हामीलाई चाहिँ तपाईँहरूले पर्मानेन्ट सोल्युसन दिनुपर्छ भनेदेखिलाई दीर्घकालदेखि गोर्खा जातिले भारतमा र भारतको संविधानलाई सिरोपर राखेर हामी पनि देशको खाँटी भारतीय नागरिक हौँ र भारतको मूल राष्ट्रिय धारामा हामी पनि अन्य नागरिक सरह बग्न चाहन्छौँ, उनीहरूसँगै काँधमा काँध हातमा हात मिलाएर बढ्नु चाहन्छौँ भन्ने माग लिएर हामीले गोर्खाल्यान्डको माग गरेको छौँ। र यो गोर्खाल्यान्डको माग केन्द्रीय सरकारले झट्ट पुरा गरेको हुनुपर्छ भन्ने हामीले आज यहाँ पोस्टरद्वारा केन्द्रीय सरकारलाई हामीले माग राखेका छौँ र जनतालाई पनि हामी रिक्वेस्ट गर्छौँ।
West Bengal University of Teachers Training Education Planning and एडमिनिस्ट्रेसनका controller Amit Kumar Bhattacharya पहाड भ्रमणमा आएको अवसरमा उनले जीटीए अध्यक्ष अनित थापा साथै पार्टी अध्यक्ष विनय तामाङसँग सौहार्दपूर्ण भेटघाट गरेका छन्। भेटघाटको क्रममा उनले पहाडका विद्यार्थीहरूलाई साथै सेवारत शिक्षकहरूले बीएड तालिम विषयमा विविध समस्याहरूमाथि छलफल गरे। पहाडमा एकमात्र बीएड कलेज रहेको हुँदा यहाँको बीएड गर्न चाहने विद्यार्थीहरू साथै सेवारत शिक्षकहरूले बीएड तालिमको लागि राज्यको अन्य जिल्लाहरूमा भर्ना लिनु परिरहेको साथै उनीहरूले भोगिरहेको समस्याहरू बारेमा पनि व्यापक चर्चा गरियो। हिल तृणमूल कङ्ग्रेसका पर्यवेक्षक राजन मुखियाले पत्रकारहरूलाई सम्बोधन गर्दै आगामी 2021 को चुनाव मोर्चा अनि तृणमूलले संयुक्त रूपमा लड्ने बताए। साथै तिनले तृणमूल एकमात्र एनआरसी अनि एनपीआरको विरोध गर्ने विरोधी पार्टी रहेको बताएका छन्।
हाम्रो यो विषय लिएर चिन्ता भएको छैन। आगामी दिनमा अब डिसेम्बरको 20तिर के बातचित हुन्छ, अरू पनि लिडर्सहरूसँग हाम्रो बातचित भएको छैन। लिडर्सहरू बातचित भइसकेपछि भन्न सक्छु, किन म एक्लैले दाबी छ भनेर त भन्ने कुरा होइन। हाम्रो जोइन्टली एउटा मिटिङ हुनु पऱ्यो, मिटिङ भएर हाम्रो नेतृत्वसँग हामी बात गर्छौँ। जनमुक्ति मोर्चा को नेतृत्वहरूसँग बात गर्छौँ, के गर्दा हामीले विन गर्न सक्छौँ। ठुलो कुरा चाहिँ विन, किनभने क्यान्डिडेट सबले हुन्छु भन्छ, मलाई पनि देऊ टिकट, मलाई पनि देऊ भन्छ। टिकट दिएर चाहिँ जितेन भने त भएन नि, जित्ने घोडा चाहियो, लुते घोडा त भएन, जित्ने घोडा चाहियो। जित्ने घोडाको लागि हामी चिन्तित छौँ। हामी पनि चिन्तन र मनन चाहिँ गर्दैछौँ कि के गर्दा चाहिँ राम्रो हुन्छ, कुन कुन ठाउँमा राम्रो यस एबिसिडीलाई दिँदा राम्रो हुन्छ होला भनेर हाम्रो तर्फबाट पनि प्रस्ताव राख्छौँ, तर अब फाइनल त दिदीले गर्छ।
अलग राज्य गोर्खाल्याण्डबाहेक अरू स्थायी व्यवस्था मान्दैनौँ भन्दै गोर्खा जनमुक्ति मोर्चा विनय खेमा मिरिकले आज मिरिक बजारमा व्यापक पोस्टरिङ गरेको छ।
भारतीय जनता पार्टी अनि दार्जिलिङका लोकसभा सांसद राजु विष्टलाई अनेक प्रश्न गरी टाँसिएको पोस्टरमा स्थायी राजनीतिक समाधान के हो, खोइ केन्द्रीय विश्वविद्यालय, गोर्खाको विभिन्न जात गोष्ठीलाई जनजातिको दर्जा खोइ, गोर्खाल्याण्ड बाहेक अरू स्थायी व्यवस्था मान्दैनौ, बोडोल्यान्डको मोडेल हावा मिठाईमा गोर्खाल्याण्ड भुलिँदै बोडोल्यान्ड जस्तो बोरामा सुत्दैनौ भनी उल्लेख गरिएको छ। यस विषयमा बोल्दै गोजमुमो प्रचार सचिव दिमुक तामाङ अनि मिरिक थर्बु डुप्टिन समष्टि अध्यक्ष मिलेश राईले गोजमुमो केन्द्रीय समितिको निर्देशनमा मिरिक, सौरेनी अनि पानीघट्टा तराई क्षेत्रमा आज पोस्टरिङ गरिएको अनि यो पोस्टरिङ पहाडभरि नै भएको बताए।
कोरोना भाइरसको महामारीबीच चीनमा अध्ययन गर्दै गरेका 5 जना मध्ये 3 जना विद्यार्थी भर्खरै सिक्किम फर्किआएका छन्।
ती विद्यार्थीहरू पूर्ण रूपले स्वस्थ रहेको तथा उनीहरूमा कोरोना भाइरसको कुनै लक्षण नपाइएको सिक्किम सरकारको स्वास्थ्य विभागले स्पष्ट पारेको छ। स्वास्थ्य विभागका डाइरेक्टर जेनरल डाक्टर पेम्पा भुटियाले आज पत्रकार सम्मेलन गरेर चीनबाट फर्किएका विद्यार्थीहरू स्वस्थ रहेको तथा अहिलेसम्म सिक्किममा कोरोना भाइरसको एउटै पनि पोजिटिभ केस नभेटाइएको बताए। चीनबाट सुरु भएको कोरोना भाइरसलाई लिएर भारत सरकारले सतर्कता जारी गरेपछि गत 28 जनवरीदेखि नै सिक्किम सरकारको स्वास्थ्य विभागले छिमेकी राज्य पश्चिम बंगालसित सटिएका 4वटा र छिमेकी राष्ट्र नेपालसित सटिएका एउटा नाकामा स्क्रिनिङ सुरु गरेको, तर आजसम्म एकजनै पनि कोरोना भाइरस संक्रमित व्यक्ति फेला नपरेको बताएका छन्।
एज पर the त्यहाँदेखि गभर्मेन्ट इन्डियाको गाइडलाइनको अनुसार हामीलाई चाहिँ जुन चाहिँ यो 5 नेबरिङ के अरे अब नेपालसँग बोर्डरिङ स्टेटहरू चाहिँ स्क्रिनिङ गर्नु भन्दाखेरि चाहिँ 29देखि हामीले स्क्रिनिङ सुरु गऱ्यौँ र स्क्रिनिङमा चाहिँ हामीले वेस्ट बेङ्गलसँग चाहिँ यो रेसी, रङ्पो र यो मेल्ली पर्यो र यो पर्यो के अरे उता रङबङ चारवटा ठाउँ पर्यो र नेपालसँग चाहिँ उता उत्तरेमा पर्यो। सो त्यो 29 तारिकदेखि हामीले स्क्रिनिङ गरिरहेका छौँ र त्यहाँबाट 29 तारिकदेखि अहिलेसम्म टोटल हामीले उत्तरेमा 126 जनाको स्क्रिनिङ गरेछ, रङबङमा 446 जनाको गऱ्यो, रङ्पुमा 45,174को गऱ्यो, रेसीमा 1622 र मेल्लीमा 18,912 जनाको हामीले अहिलेसम्म स्क्रिनिङ गरिसकेका छौँ। र एउटा खुसी खबर के छ भने यो सबै जति पनि स्क्रिनिङ भयो त्यो स्क्रिनिङमा हामीले कुनै पनि अहिलेसम्म पोजिटिभ केस चाहिँ या पोजिटिभ सिम्टम भएको मान्छे चाहिँ, पोजिटिभ केस त भन्नु भएन, पोजिटिभ सिम्टम भएको चाहिँ अहिलेसम्म कोही भेटेको छैन। र अर्को कुरा चाहिँ त्यो स्क्रिनिङ मात्रै नगरेर त्यहाँ हामीले सबैलाई इन्स्ट्रक्सन गरेको छौँ, जतिजना आउँछ उहाँलाई अलिक अवेरनेस पनि गरिदिनु भनेर हामीले त्यो भनेर अवेरनेस पनि जेनेरेट गर्दैछौँ।
डिवाइएफआईका राज्य सचिव तथा अन्य प्रतिनिधिहरूको उपस्थितिमा दार्जिलिङको चोक बजारमा आज सीएए, एनपीआर अनि एनआरसीको विरोध एउटा शिविरको आयोजना गरियो।
डिवाईएफआईका प्रतिनिधिहरूले सीएए, एनपीआर र एनआरसीको सट्टा बीजेपी सरकारले बेरोजगारहरूको राष्ट्रिय रिपोर्ट तयार गरी बेरोजगार समस्याको उन्मूलन गर्नुपर्ने बताए। उक्त अवसरमा डिवाईएफआईका प्रतिनिधिवर्गले बेरोजगारहरूको अनलाइन विवरण संग्रह, राष्ट्रिय बेरोजगार रिपोर्ट मार्फत बेरोजगारहरूको विवरण लन्च गरेका छन्।
हम डीवाईएफआई की तरफ से, डीवाईएफआई वेस्ट बंगाल स्टेट कमेटी की तरफ से आज दार्जिलिंग पहाड़ में आए हैं। हमारा यहाँ प्रोग्राम होगा नेशनल रजिस्टर ऑफ बेरोजगार। आपको मालूम है पूरा देश में जैसे कम्युनल पोलराइजेशन की ओर से वो जो एनआरसी, वो जो एनपीआर, वो जो सीए सेंट्रल गवर्नमेंट लागू करने का कोशिश कर रहा है, ये हमारा जो देश की नागरिक है, हमारा देश की जो नागरिकता है, तो उनका खिलाफ है, उनको चैलेंज कर रहा है। और हम लोग जिसका खून इस पहाड़ से मिले हुए हैं, जिसका बगिया और बगीचा से हमारा जो ये ताल्लुक है, हम सोचते हैं ये हम इस देश का नागरिक है। कोई पेपर दिखा के हम अपना नागरिकता ये किसी को प्रूव नहीं करेंगे। हम चाहते हैं वो एनआरसी यहाँ पे लागू नहीं होगा, एनपीआर यहाँ पे लागू नहीं होगा, सीएए यहाँ पे लागू नहीं होगा, हम करने नहीं देगा। ये डीवाईएफआई का उम्मीद है, ये डीवाईएफआई का चैलेंज है। होगा तो सिर्फ एनआरबी होगा।
जिसके लेके हम आज पहाड़ में आए हैं। कोई एनआरसी नहीं होगा। एनआरबी इसका फुल फॉर्म है नेशनल रजिस्टर ऑफ बेरोजगार। ये नेशनल रजिस्टर ऑफ बेरोजगार हम मोबाइल में 45 सालों में हमारा देश बेरोजगारी से सबसे आगे बढ़ रहा है। 8% से ज़्यादा बेरोजगारी है।
इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनले माध्यमिक प्रशिक्षणार्थीहरूको निम्ति कोचिङको आरम्भ गरेको छ।
इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन इल्टाको आयोजनामा प्रति वर्ष झैँ माध्यमिक परीक्षा दिने विद्यार्थीहरूलाई विन्टर कोचिङ बुधबारदेखि आरम्भ गरिएको छ। यसपालिको माध्यमिक दिने विशेष गरी लेप्चा विद्यार्थीहरूले यस प्रशिक्षणमा भाग लिएका छन्। लेप्चा सेजुम महासचिव युगेन लेप्चाले बताए अनुसार प्रतिवर्ष यो तालिम कार्यक्रम पश्चिम बंगाल लेप्चा विकास बोर्डको आयोजनामा हुँदै आइरहेको थियो भने यसपटक इल्टाद्वारा उक्त तालिम कार्यक्रमको आयोजना गरिएको बताएका छन्।
र हामीले विगत 11 जनवरीदेखि इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनको आयोजनामा यो एक महिने माध्यमिक कोचिङ एउटा सेसन चलाइरहेको छौँ र यहाँनिर हामीसँग अहिले 100 प्लस नानीहरूले यस कोचिङमा भाग लिएर र विभिन्न फ्याकल्टिजहरू र विशेष गरी हामीले साइन्समा फोकस गरेर यहाँनिर कोचिङ चलाइरहेका छौँ। र अहिलेसम्म नानीहरूले जति स्कुलमा कम्प्लिट गरेर सिलेबसहरू कम्प्लिट गरेर आएका थिए र त्यो सम्पूर्ण सब्जेक्टहरूमा फेरि पनि असल ढङ्गमा एउटा रिभिजन भएर र आफूले आफूलाई माध्यमिकको निम्ति एउटा राम्रो दक्षता हासिल गर्दैछ भन्ने हामीलाई विश्वास छ। र यो सदा साल जस्तै चलिरहेको छ र सदा साल चाहिँ यसलाई एमएलडिबीले यसलाई आयोजना गर्दै आएको हुनाले यसचोटि हाम्रो इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनले है यसलाई आयोजना गरिरहेको हामी तपाईहरुलाई जानकारी गराउन चाहन्छौँ।
सिक्किम राज्यको पश्चिम जिल्लाको सार्वजनिक भवनमा भारती शर्माद्वारा निर्देशन गरेको 1 घण्टाको सन्देशमूलक नाटक सूरजमुखी एन्ड हेमलेटको प्रदर्शनी नेसनल स्कुल अफ ड्रामाको तत्वावधानमा गरियो।
एनएसडी सिक्किमका कलाकारले उक्त हिन्दी हास्य नाटक राज्यका विभिन्न स्थानमा प्रदर्शन गर्ने भएका छन् भने गत 22 र 23 दिसम्बरको दिन यो नाटक गान्तोकको मनन केन्द्रमा प्रदर्शन गरिएको थियो। यद्यपि यसै नाटकलाई राष्ट्रिय नाट्य पाठशालामा एनएसडीका प्रशिक्षणार्थीहरूले गेजिङ, रिनोक, पाक्योङ र मगनमा प्रदर्शन गरिने यसै नाटक टोलीलाई लिएर आएका प्रतिनिधि लाक्पा लेप्चा अनि चक्र खतिवड़ाले बताए। यस नाटकमा 13 जना कलाकारले स्टेजमा भूमिका निर्वाह गरेका छन् भने 5 जनाले अन्य विषयमा सहयोग दिएका छन्। नाटकको प्रमुख पात्रको रूपमा विक्रम लेप्चा अनि लिता रूपा सापकोटाले भूमिका निर्वाह गरेका छन्। यो हास्य नाटकलाई विपिनले निर्देशन गरी तयार गरेका थिए। शीतकालीन उत्सवको रूपमा यो नाटकलाई सिक्किमका विभिन्न स्थानमा मञ्चन गराइने बताएका छन्।
सिक्किममा र विभिन्न हाम्रो इन्डियाभरि हामीले अडियन्सको अगाडि लान्छौँ र हामी पर्फर्म गर्छौँ, देखाउँछौँ। र त्यसै गरी नेसनल स्कुल अफ ड्रामाको यो विन्टर थिएटर फेस्टिभल सक्नु बित्तिकै हाम्रो लखनऊमा एउटा त्यहाँ पनि एउटा फेस्टिभल छ, लखनऊ थिएटर फेस्टिभल भनेर, त्यहाँ पनि हामीले 7 दिनको लागि हामीले त्यहाँ पर्फर्मेन्स छ हाम्रो मार्चमा।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
आगामी 1 फरवरीदेखि 9 फरवरीसम्म सुकुना गोल्ड कप फुटबल टुर्नामेन्टको क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेल सम्पन्न भइरहेछ, जसको एकमात्र च्यानल पार्टनर उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभद्वारा उक्त खेलको क्वार्टर फाइनल, सेमी फाइनल अनि फाइनल खेलको सिधा प्रसारण फेसबुक, युट्युब साथै उत्तर बङ्गाल अनि सिक्किमको टेलिभिजन मार्फत गरिरहेका छौँ। यसैले सुकुना गोल्ड कपको सिधा प्रसारणलाई हेर्न नभुल्नुहोस्। Live only on SK Live.
Sunshine High School, an English medium co-education school, affiliated to ICSE board.
Admission for session 2020 pre-nursery to class 9.
Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free.
For admission and prospectus, contact Sunshine School, 7797965318, 9743155003.
कह देती हूँ सभी को इन एडवांस, चाचू की शादी में करूंगी डांस, वीडियो को एफबी में वायरल करूंगी, डब्बू के जैसे सेलिब्रिटी बनूंगी, न्यूज चैनल की होगी हेडलाइन, मानवी बन गई स्टार ऑनलाइन।
क्या आपको भी सेलिब्रिटी बनना है? शादी हो या कोई फंक्शन, वीडियोग्राफी, फोटोग्राफी के लिए चले आइए Somani Digivision and Productions, Ashrampara, Ramakrishna Road, Siliguri.
के तपाईँ एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइभ 24 घण्टा न्युज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक संवाददाताको आइडी कार्ड, सम्वर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्।
SK live WhatsApp number 7432944774।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। बिजनबारी सार्वजनिक खेल मैदानमा शान्ति प्रार्थना महोत्सव 2020 हुने तय भएको छ।
बिजनबारी भेगमा भएका विभिन्न चर्चहरूको संयुक्त आयोजनामा आगामी 10 फरवरी 2020 सोमबारको दिन बिहान 10 बजेदेखि बिजनबारी सार्वजनिक खेल मैदानमा शान्ति प्रार्थना महोत्सव 2020 हुने तय भएको छ। उक्त शान्ति प्रार्थना महोत्सव 2020मा सिलिगुडीबाट सामुएल सेनगुप्ता प्रमुख वक्ताको रूपमा उपस्थित रहने भएको छ। शान्ति प्रार्थना महोत्सव 2020 को आयोजना गर्नुको मुख्य उद्देश्य रोग मुक्ति, नशा मुक्ति अनि बिजनबारी भेगको उत्तरोत्तर प्रगतिको निम्ति प्रार्थना गरिनु हो भनी आयोजक कमिटिको पक्षबाट आनन्द सुब्बा तथा उनको सहयोगीले पत्रकारहरूलाई सम्बोधन गर्दै जनाएका छन्।
अत्यन्त प्रफुल्लित छौँ। विशेष 10 फरवरी 2020 सोमबारको दिन स्थानीय बिजनबारी खेल मैदानमा विश्व शान्तिको पक्षमा हामीले एक दिवसीय विराट शान्ति महोत्सवको आयोजना गरिराखेका छौँ। मानिसलाई चाहिएको चाहिँ शान्ति हो। तपाईँ हामीलाई थाहा छ विश्वको अवस्था, अहिले संसार कतातिर गइराखेका छन्, हाहाकार छ, स्थिति तनावपूर्ण छ। यही सबै कुराहरूलाई मध्यनजरमा राख्दै मान्छेले त्यो अलौकिक स्वर्गीय शान्ति अनुभव गर्नुपर्छ। सबै जाति भाषी चाहिँ एउटै ईश्वरको सृष्टि भएको कारणले गर्दा त्यो ईश्वरीय शान्तिको अनुभव गर्न पाउनुपर्छ। र दिशाहीन भएका हाम्रा भाइ बहिनीहरू जो लागु पदार्थको बन्धनमा बाँधिएकाहरू छन्, यस्ता भाइहरूको निम्ति अनि विशेष बिजनबारीको प्रगतिको निम्ति नै हामीले यो शान्ति महोत्सवको आयोजना गरिराखेको छौँ। र तपाईँहरू सबैलाई हामी हृदयको अन्तस्करणबाट स्वागत गर्दछौँ। तपाईँहरू आइदिनु हवस्। यो चाहिँ सबै जाति भाषीको लागि हो अनि विश्व शान्तिको निम्ति, भाइचाराको निम्ति, प्रेम, एकता, सद्भाव सबैमा, सबै जातिमा, भाषीमा, समाजमा कायम रहोस् भन्ने उद्देश्यले नै यो शुभ कार्य गर्न हामी लागि परेका छौँ।
कालेबुङ गोस्पल पेन्टिकोस्टल चर्चको 75औं वर्षगाँठ अर्थात् हैरक जयन्ती 4 दिवसीय अधिवेशनको रूपमा बुधबारदेखि आरम्भ भएको छ। अधिवेशनबारे चर्चका पास्टर सुनिल राईले अधिक जानकारी दिएका छन्।
चर्चको 75 वर्षको समयहरू बितेको कारणले गर्दा प्लेटिनियम जुब्ली कार्यक्रम हामीले हाम्रो चर्च भवनमा हामी गरिराखेका छौँ। अनि यो चर्च इस्टाब्लिस 1942मा भए तापनि 1945मा चाहिँ हाम्रो गभर्मेन्टसँग रेजिस्ट्रेसन भएको चर्च हो। अनि त्यस समयदेखि यहाँनिर लगातार सङ्गति फेलोसिप चलिराखेको छ। अनि आज हाम्रो लागि बडो खुसीको समय भएको छ। अनि हामीले यस कार्यक्रममा हाम्रो मण्डलीसँग जोडिएका जति पनि हाम्रो प्रिय जनहरू हुनुहुन्छ, यहाँलाई पनि हामीले स्वागत गरेका छौँ।
कालचिनी ग्राम पञ्चायतमा कतिपय कामहरूको अनियमिततालाई लिएर आज भाजपा 8 नम्बर मण्डल कमिटीद्वारा कालचिनी ग्राम पञ्चायत प्रधान समक्ष एउटा ज्ञापन चढाएको जानकारी भाजपाको पक्षबाट राजेश बार्लाले दिएका छन्।
ग्राम पञ्चायतको कतिपय विकासमूलक कार्यहरूको जानकारी विरोधी दललाई नजनाएकोले सो ज्ञापन चढाएको भाजपाको पक्षबाट राजेश बार्लाले जनाएका छन् भने यता कालचिनी ग्राम पञ्चायत प्रधान निशा लामाले ज्ञापन पाइएको र यसको निम्ति जाँच गरिने केही समयको आश्वासन दिएको बताएकी छिन्।
दलको नेताबाट र अपोजिसनले डेपुटेसनको लागि एउटा चिठी दिएको थियो हामीलाई, त्यो रिसिभ गरिदियो मैले। त्यसमा कतिवटा लेखेको कुराहरू भुल छ उनीहरूको र त्यसमा जतिवटा कुराहरू छ हेरेर हामी उनीहरूलाई जवाब दिन्छु। 10 दिनको टाइम दियो।
27 तारीख एक नोटिस किया था हम लोग, कि हमारे पंचायत के अंदर में पंचायत को जो सहूलियत नहीं मिल रही है, हमारे पंचायत विभिन्न तरीके से वंचित है। इस कारण से 27 तारीख नोटिस किया था, तो हम और पंचायत प्रधान के द्वारा आज समय दिया गया था। हमारे बीजेपी के तरफ से हम सभी टीम हमारे गए थे और हम 4 विषय को लेकर डिपुटेशन दिया, जिसमें पोल्ट्री सेट जो 100 पोल्ट्री सेट आया है उसके सही तरीके से हमारी जानकारी नहीं है। साथ ही हमारे पंचायत को अनदेखा किया जा रहा है और 2-3 विषय था उसको लेकर डिपुटेसन दिया। डिपुटेसन देने के बाद प्रधान बोला 12 दिन का टाइम लिया है, इसका जवाब हमने बोला लिखित चाहिए हम लोग को। उन्होंने बोला कि 12 दिन का समय मिलेगा।
नागरी झाजे समष्टिको मङ्गरजोङ चियाबारी अरेन्ज भिल्ला तुलसी गाउँदेखि कर्णवीर गाउँ, शङ्खमान गाउँ, बहादुर गाउँ हुँदै राङभाङ खोलासम्मको लक्ष्य राखेर 3 किलोमिटरको दूरत्व रहेको बाटोको निर्माण कार्य तीव्र गतिमा भइरहेको छ।
आरआईडीएफ योजनाबाट शक्ति कन्स्ट्रक्सनको देखरेखमा निर्माण भइरहेको बाटोमा हाल अलकत्रा बिछ्याउने काम भइरहेको देखिएको छ। क्षेत्रको यातायात समस्यालाई केन्द्र गरेर गोर्खा जनमुक्ति मोर्चाको पहलमा बाटो निर्माण गरिएको ग्रामवासीले यस प्रकारको मन्तव्य जाहेर गरेका छन्। ग्रामवासीको पक्षबाट अनुक राईले जीटीए चेयरम्यान अनित थापा, पार्टी अध्यक्ष विनय तामाङ तथा अन्य नेतृत्व समष्टि समितिप्रति आभार प्रकट गरेका छन्।
विशेष त यो आरआइडिएफ यो बाटो कालोपत्रे बाटो आइरहेको छ। यसमा हामी बहुतै ग्रामवासीहरू खुसी छौँ। अनि यो आरआइडिएफ बाटो आजभन्दा करिब 1.5 वर्ष अगाडि यो खनिएको हो। अहिले आएर यो खुबै राम्रोसँगले प्रिमियम भइरहेको छ भन्दै यो बाटोलाई सफलीभूत बनाउनका लागि र उहाँहरूको मार्फतबाट जस्तै अब अहिलेको हाम्रो चेयरम्यान अनित थापाज्यू, सायद साथै पार्टी अध्यक्ष विनय तामाङज्यूलाई प्रथममा धन्यवाद दिँदछु।
दार्जिलिङ सेवा संस्था नक्सलबारी शाखाले मृगौला बिमारी दीपङ्कर ब्यानर्जीलाई आर्थिक सहयोगको निम्ति सकेसम्म सहयोग गर्ने वचन दिएका छन्।
सेवा नै धर्म हो भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै मंगलबार दार्जिलिङ सेवा संस्था नक्सलबारी शाखाले बिरामी दीपङ्कर ब्यानर्जी जो मृगौला रोगको शिकार भएको कारण डीएसएसलाई आर्थिक सहयोगको निम्ति अपिल गरेपछि उनको घरमा पुगी आर्थिक सहयोगको साथमा उनलाई आउने दिनहरूमा पनि सकेसम्म सहयोग गर्ने वचन दिएका छन्। परिवारको एउटै सहारा आज उनी लाचार छन्, आफ्नो रोगको जाँच गर्नसम्म सकेका छैनन्। यस घरको अवस्था देख्दा अति नै दुःख लागेर आएको संस्थाका प्रमुख शशि योन्जनले भेटघाटपछि बताइन् भने बिरामीलाई नर्थ बेङ्गल मेडिकल कलेज सिलिगुडीबाट कलकत्ता सरकारी अस्पतालमा थप उपचारको निम्ति लानुपर्ने भएकोले थप आर्थिक सहयोगको आवश्यकता भएकोले नक्सलबारी शाखाको सहयोगमा सङ्कलित रुपैयाँ 11,370 सुम्पिएको उनले थप जनाइन्। स्मरण रहोस्, दार्जिलिङ सेवा संस्थानले दार्जिलिङ पहाड मात्रै नभएर समतलका केही स्थानहरूका आवश्यक रोगीहरूलाई आर्थिक सहयोग गर्दै आएको छ।
नदी बचाऊ जीवन बचाऊको नारासितै 12 दिनव्यापी साइकल र्याली टोलीलाई कालचिनी क्षेत्रका आदिवासी युवा जमातले स्वागत जनाएका छन्।
गत 3 फरवरीको दिनदेखि नदी बचाऊ जीवन बचाऊको नारासितै अलिपुरद्वार जिल्लाको कुमारग्राम खण्डको बाह्रबिसा कामाख्यगुडी स्थित सुनकोश नदीको बगरबाट मालदा स्थित परदेवानपुर पद्मा नदीको तीरसम्म 12 दिनव्यापी साइकल र्याली आरम्भ गरिएको थियो भने आज उक्त साइकल र्याली कालचिनी आइपुग्दा कालचिनी क्षेत्रका केही आदिवासी युवाहरूले उक्त टोलीलाई खदामाला पहिराएर स्वागत जनाएको छ। पश्चिम बंगालको सुनकोश, रायडाक, टिस्टा, गंगा, पद्मा नदीहरूको संरक्षण गरिनुपर्ने औ नदीहरूमा अवैध खनन, बालुवा ढुङ्गाको ओसार पोसारमा रोक लगाइनुपर्ने औ नदीमाथि जीवन यापन गरेर निर्भरशील रहेका साधारण मानिसहरूलाई सरकारले सुरक्षा दिनुपर्ने, गंगा नदीको क्षयलाई लिएर राम्ररी विश्लेषण गरेर यसलाई रोक्न सही नियमको तर्जुमा गर्नुपर्ने, संरक्षित वनाञ्चल औ संरक्षित जलाशयको नाममा युगौंदेखि बसोबासो गर्ने जनगोष्ठीलाई उच्छेद गर्न नपाइने, वन अधिकार नियम 2006 लागू गरिनुपर्ने आदि जस्ता लगभग 18वटा दाबी समूहको प्रचार गर्दै आज उक्त साइकल र्याली कालचिनी आइपुगेको थियो।
कालचिनी हुँदै आज सो साइकल र्याली मादरीहाट वीरपाडामा रात्रि विश्राम गर्ने र्याली टोलीका नायके तपस दास र कल्लोल राईले जनाएका छन्। नदीको संरक्षणको दाबी लिएर सुनकोश नदीको कामाख्यागुडी क्षेत्रबाट र्याली सुरु गर्दा केही बालुवा माफिया असामाजिक तत्त्वहरूले टोलीमाथि आक्रमण गरेकोमा पनि टोलीले तीव्र प्रतिवाद जनाएका छन्।
জীবন বাঁচাও আন্দোলনের ডাকে আমরা সংকোশ থেকে পদ্মা এই সাইকেল র্যালিটি করছি। আমাদের বাংলা এবং আসামের বর্ডার হচ্ছে সংকোশ নদী। সেই সংকোশ নদী থেকে আমরা উত্তরবঙ্গের যে বর্ডার সে হচ্ছে গঙ্গা, এবং যেখান থেকে পদ্মা ভাগ হয়ে যায় সেই পর্যন্ত আমরা এই র্যালিটি করব। এর পরের অংশটা বাংলা। আসলে বাংলাকে আমরা জুড়তে চাইছি। বাংলাকে আমরা জানি যে নদী মাতৃক আমাদের এই বাংলা, নদীর সঙ্গেই আমাদের বাংলার মানুষের জীবন জুড়ে আছে, জীবিকা জুড়ে আছে, আমাদের ভবিষ্যৎ প্রজন্ম জুড়ে আছে। সেই নদী আজকের এক এক করে মৃত্যুর দিকে এগিয়ে চলেছে। সেই নদীকে আমরা দেখা, চেনা, তার প্রাকৃতিক রূপ ফিরিয়ে দেওয়া এবং সেই মানুষের সঙ্গে সম্পর্ক তৈরি করা, যে নদীয়ালি মানুষেরা যারা নদীকে বাঁচিয়ে রেখেছে তাদের সঙ্গে সম্পর্ক তৈরি করা, সেই মেসেজ নিয়ে আমরা এসে বেরিয়েছি। এবং এক সুরে যাতে হিমালয় থেকে সুন্দরবন পর্যন্ত আমরা এক ভাষায় কথা বলতে পারি যে আমাদের প্রকৃতি পরিবেশকে আগের মতন ফিরিয়ে দিতে হবে। প্রকৃতি পরিবেশ ছাড়া আমাদের হারানোর আর কিছু নেই। সেই লক্ষ্যেই আমাদের এই সাইকেল র্যালিটা চলছে।
पश्चिम सिक्किमको मंगलबारे खण्ड अन्तर्गत माङवीर भन्ज्याङमा सम्पन्न भइरहेको 14औं स्थापना दिवसको पाँचौं दिनको कार्यक्रम सम्पन्न भयो।
पहिलो लाते भकुण्डो खेलमा भिजन युथ क्लब छुचेनलाई परास्त गरेर अमरज्योति संस्थान छुचेन विजयी बनेका छन् भने टाइगर फाइभको पहिलो खेलमा जुएल्स 6 अम्बटे अनि दोस्रो टाइगर लाइफको खेलमा युआरएफसी ताफेल विजयी बनेका छन्। मुख्य अतिथिका रूपमा गेजिङ पश्चिम जिल्लाका जिल्ला नागरिक आपूर्ति अधिकारी अर्जुन राई उपस्थित थिए। मुख्य अतिथिले आफ्नो सम्भाषणमा यस प्रकारको प्रेरणादायी कार्यक्रम गरेकोमा आयोजक समितिलाई धन्यवाद दिँदै भन्ज्याङ डाँडा प्राथमिक पाठशालामा विद्यार्थीहरूको संख्या बढाउनु पर्ने कुरामाथि जोड दिए। साथै आयोजक समितिका सभापति चन्द्रबहादुर राईको बाहुलीबाट मुख्य अतिथिलाई टोकन अफ लभ पनि प्रदान गरियो। यस अतिरिक्त विभिन्न स्वयं सहायता समूह सङ्घ संस्थाले राखेको अर्ग्यानिक स्टलमा आजका मुख्य अतिथि अर्जुन राईले निरीक्षण पनि गरे। विशिष्ट अतिथिको रूपमा रबिन मुखिया, टेकेन्द्र गुरुङ, पवित्र राई, सञ्चमान राई, हेमन्त गुरुङ, अशोक दोङ, राजेन दोङ, सङ्गीता प्रधान, मणिकुमार राई, पासाङ भोटिया, शिव थापा, दाउकित भोटिया, नर्मदा शर्मा आदि उपस्थित रहेका थिए। यस पाँचौं दिनको कार्यक्रममा आयोजक समितिका सभापति चन्द्र बहादुरले स्वागत सम्भाषण राखेका थिए भने डिबी राईले धन्यवाद ज्ञापन गरेका थिए।
डुवर्स तथा उत्तर बङ्गाल क्षेत्रको निम्ति राजदूत नियुक्त भएका 24 वर्षीय विजय लामाले ड्रग्समुक्त समाजको गठन गर्न म्याराथन र खेलकुदतर्फ युवा जमातलाई आह्वान गरेका छन्।
स्थानीय स्तरदेखि हाल भारतको कोलकाता, मुम्बई, पन्जाब र गुवाहाटी जस्ता ठूला सहरहरूमा सम्पन्न म्याराथनमा अंशग्रहण गर्दै आगामी 1 मार्चको दिन पन्जाबको भाटिन्डामा सम्पन्न हुने म्याराथनको निम्ति डुवर्स तथा उत्तर बङ्गाल क्षेत्रको निम्ति राजदूत नियुक्त भएको 24 वर्षीय विजय लामाले ड्रग्समुक्त समाजको गठन गर्न म्याराथन र खेलकुदतर्फ युवा समाजलाई आह्वान गरेका छन्। कालचिनी खण्डको दलसिंहपाडा नयाँ लाइन निवासी श्रमिक मातापिताको छोरा विजय लामाले हालसम्म कलकत्ता, गुवाहाटी, मुम्बई र पन्जाब सहरमा सम्पन्न धेरै म्याराथन दौडहरूमा भाग लिइसकेका छन्। एउटा साक्षात्कारमा म्याराथन बोय विजय लामाले वर्तमान युवा पिँढी नशा र ड्रग्सले बर्बाद बन्दै गइरहेकोमाथि चिन्ता व्यक्त गरेका छन्। आफू आर्ट अफ लिभिङ YLTP सित पनि संलग्न रहेकोले यसैले प्रेरणा दिएर म्याराथन दौडमा अंशग्रहण गर्दै आएको र हाल आगामी 1 मार्चको दिन पन्जाबको भाटिन्डामा सम्पन्न हुने हाफ म्याराथनको निम्ति डुवर्स मात्र नभएर बङ्गालकै राजदूत नियुक्त भएको जनाएका छन्। यता आर्ट अफ लिभिङ YLTP का पक्षबाट रामकुमार लामाले विजयले विगत 2017 देखि नै ओपन म्याराथनहरूमा सहभागी हुँदै आएको र बिना कुनै प्रशिक्षण र कोचिङ आफ्नो प्रयासमा यतिको स्थान बनाएको साथै उनलाई यदि राम्रो एजेन्सीले सहयोग पुर्याए अवश्य तिनले डुवर्सको नामलाई उच्च बनाउने बताउँदै विजय लामालाई सहयोग गरिदिने अपिल पनि गरेका छन्।
विजय भाइ हाम्रो सबै डुवर्सको लागि एउटा गर्व हो र बहुत सम्भावना छ, बहुत पोटेन्सियल छ उसमा। उसले जुन प्रकारले विभिन्न देशको विभिन्न जग्गामा गएर प्रतिनिधित्व गर्दैछ, मलाई लाग्छ कि उसलाई अहिले सबभन्दा ज्यादा खाँचो परेको छ उसलाई एउटा टिचर, उसलाई सिकाउने गुरु। ऊ बिना गुरुमै यो जग्गामा पुगेछ भने ऊ निश्चय गुरु पाए या टिचर पाए, स्पेसल कोचिङ पाए, ऊ राम्रो एचिभ गर्न सक्छ। र म अपिल गर्न चाहन्छु हाम्रो राज्य सरकारलाई र केन्द्रीय सरकार या कुनै पनि यस्तो ट्रेनिङ दिने एजेन्सीलाई उसलाई चाहिँ ट्रेनिङ दियोस् भनेर, या उसलाई ट्रेनिङ सपोर्ट चाहिएको छ, उसलाई कोचिङको सपोर्ट चाहिएको छ। यही म फेरि पनि अपिल गर्न चाहन्छु।
अहिलेसम्म मैले 2017देखिको चाहिँ मैले यो रनिङको स्टार्टिङ गरेको। अहिले भयो, कति यो इन्डियाको कति जग्गा सिटीमा गएर रनिङ गरिसक्यो। रनिङ गरेर।
कुन कुन ठाउँमा गर्यो भाइले?
मैले अहिलेसम्म हैदराबाद गऱ्यो, दिल्ली गयो, मुम्बई गयो, गुवाहाटी गयो, कलकत्ता गयो।
त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहने नै छ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।